ल यो बिच पातको पनि काम हुँदैछ आज लगभग।
हामी धेरैचोटि आउन नसके पनि एक दुईचोटि आएका थियौँ। अनि हामीले लागु औषधको जुन सुधार बार हुन्छ, सुधार कार्यक्रम गर्नुहुन्छ हरेक शुक्रबार साँझ सायद 4 बजेतिर होला। त्यस कार्यक्रममा पनि हामी एकचोटि चाहिँ सामेल हुने मौका पाएका थियौँ। हामी त्यस्तो धेरै चाहिँ आउन पाएका थिएनौँ किनकि अब हाम्रो नि स्कुल भइरहेको थियो, हामी भर्खर भर्खरै त कलेजतिर आयौँ अनि त्यही हो।
मेयर चाहिँ कस्तो लाग्छ धरानको मेयर?
मेयर भन्दा पनि उहाँ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज विशेष यहाँ मितेरी पुलको काम भइरहेको छ, सामानहरू ल्याइ पुर्याउनु भएको छ। यहाँ सामानहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो चाहिँ के को रहेछ दाजु? यो पुलकै हो?
होला होला होइन होला।
यस्तो सामानहरू आइपुगेको छ। आज यता मितेरी पुलमा निकै दिनपछि काम भइरहेको हामी देख्न सक्छौँ। यहाँ ढलाइ गरिसक्नु भएको छ। बिचको ढलाइ गर्नुभयो दाजु?
हजुर, आज गरेँ।
गर्नुभयो?
हजुर।
ल, ढलाइ गरिसक्नु भएछ। अब हामी यता जाँदैछौँ पुलमा, हिँड्दै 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 मितेरी पुल। घाम लागिरहेछ, निकै चर्को घाम छ, गर्मी छ। हाम्रो साथीहरू यहाँ रेलिङ लाउँदै हुनुहुन्छ। एहे ल, यहाँ ढलाइ भइसकेछ, हेरेर हिँड्ने अवस्था। आज बिहान गर्नुभएको दाजु? हो ल, रेलिङ। के गर्मी भयो तपाईँलाई?
नमस्कार नमस्कार।
नमस्कार। गर्मी भएको हो?
गर्यो होला, साह्रै गर्मी छैन। यो बाहिर चाहिँ टाउको तातेर यहाँ होल्डर बनाउँदैछ नि, यसो ओझो लागौँ भन्ने यसो टिन आएर बसेको।
बसेको है, त्यही माथि टिन तातिँदैन।
त्यो पनि तातेर भए तापनि अलिकति यसो।
यस मितेरी पुलको यो आज रेलिङ,
हजुर, आज चाहिँ यो बिचको पनि यो स्वरूप चाहिँ निकालिदिउँ भन्ने कोसिस चाहिँ गर्दैछु।
अब छाना चाहिँ कहिले आउने?
छान त लगातारै होला यो
अब कन्टिन्यू जान्छ काम?
कन्टिन्यू त भन्न सक्दिनँ। आज चाहिँ कतिसम्मको सकिन्छ, सायद लाग्ने नै भन्ने चाहिँ कुरो चाहिँ अब मोडल त भइसकेको छ, सायद साउन 8
यहीँ बनाउने हो कि तलै बनेर आउँछ?
के नै भन्छ होला हौ।
यहीँ बन्छ हो? ए ल,
तर किनभने सिधै सिधै लाग्ने भएपछि तल जाँदैन,
हजुर
र तिनवटा टर्च बनेर त्यो माथि छाना लाउँदा हो भइहाल्छ।
भइहाल्छ। छाना लगा
अलिकति यो यिनीहरू लगाएर माथिको टर्च बनाएपछि फेरि
एक दिनको काम।
लगभग एक दिनको काम, तर अलिकति त्यस्तै घाममा पनि सकिँदैन, अलिकति मौसमले साथ दिएछ, अलिक पानी नआएर शीतल शीतलै भएछ भनेदेखि त्यति खासै टाइम लाग्दैन, किनभने अब त्यति घाममा खट्न सक्न चाहिँ छोडिरहेछ क्या।
बुढेसकाल लाग्यो कि क्या हो?
बुढेसकाल नै लागेछ, बुढेसकाल त लागेकै छ नै, भए तापनि अलिक त्यति साह्रो खट्न गाह्रो मात्रै पर्नु थाल्यो।
अब भनेपछि यहाँनिर काम चाहिँ के के रह्यो त दाजु?
अब यहाँको काम त भन्नु पर्दा त यही नै हो, यही रेलिङ बाँकी छ।
यताको फिनिसिङ भइसकेको हो यिनीहरू?
उताको फिनिसिङ लास्टमा भएको छ, त्यहाँ पनि रेलिङ लाग्छ, तल पनि रेलिङ लाग्छ, अब उताको दुईपट्टि लाग्छ।
लास्टमा रेलिङ लाग्छ। ए तल झर्ने बेलामा होइन? यो चाहिँ फिनिसिङ भएको यो पुल चाहिँ।
तर यो पुल एरियाभित्रको चाहिँ लगभग लगभग यसको चाहिँ बिचमा फिनिसिङ नै हो। यसो ग्रेनी सिरेनी गरेर रङ लगाउनु बाँकी छ।
कलर चाहिँ कस्तो लगाइँदैछ थाहा छ?
कलर त थाहा भएन हौ, त्यो ड्रइङकै हिसाब होला, ड्रइङ पहिले उसमा फोटोमा कस्तो त्यस्तै लाग्छ।
थाहा भएन नि। ए कलर तपाईँहरू नै हो नि लाउने कि फाल्टै टिम आउँछ?
कलर फाल्टै टिम हामी लाउँछौँ।
ए फाल्टै टिम नै। आज चाहिँ चारजना हुनुहुन्छ यहाँ।
हजुर, चारजना
आज रेलिङ लगाइसक्ने।
सक्ने चाहिँ भन्ने कोसिस गर्दैछु।
सक्नु पाएछ भने हुन्थ्यो।
यो कारखानामा पनि तपाईँहरू यो फलाम बङ्ग्याउनु पर्यो भने चाहिँ यतिकै हो कुटेरै कि त्यहाँ चाहिँ मेसिन हुन्छ दाजु?
त्यहाँ मेसिनमा अलिकति त्यो जगको आफैले बनाएको छ कि त्यसमा बेन गरिन्छ कि, अनि त्यसमा अलिअलि बेन गरेर अनि हल्का त कुट्नै पर्छ।
है,
चलाउने होला होइन, कहिले नै त्यो लाइनबाट चलाउने छ
कुटेरै बङ्ग्याउने हो।
र गोलाको कुटेर हुन्छ, सिधा सफाइ गर्नु पऱ्यो।
यो यत्रो ठुलो यो पुलको जुन यो फ्रेम छ सबै कुटेरै कि कसरी?
यो पुलको फ्रेम चाहिँ जगले गरेको, यो चारको चाहिँ बेन गर्न कुटेर सकिँदैन, त्यसले जगले बेन गरेर अन्त बटारी गरेको चाहिँ अनि त्यो कुटेर नै लगाएको बटारीको चाहिँ।
जगले?
अनि लगभग लगभग चाहिँ बेन गरेर जगले बेन गरेर गरेको, हाइड्रोलिक सिस्टम बनाएर जगले बेन गरेर।
हाइड्रोलिक। यो त निकै गाह्रो हुन्छ है, स्केलमा कुटेन भने त
त्यही त छ त गाह्रो। अब स्केलमा कुट्नु पनि स्केलमा पुग्नु कुट्नु पऱ्यो, कुट्न दिनेले पनि स्केलमा त दिनु पऱ्यो क्या।
दिनु पर्यो
भरे अब एक उसले कुटिरहेको मान्छे गलेर पेद्दो हुन्छ, उता तान्नेले पनि अगाडि पछाडि गरिदियो भने अनि दुखिन्छ, बाङ्गो हुन्छ।
है,
एकतिर बाङ्गो त बाङ्गै गरेको, तर अर्कोतिर बाङ्गिन्छ।
अर्कोतिर भाङ्गिन्छ। यो चाहिँ कति वर्ष एक्सपिरियन्स हो क्या यसरी कुटेर बङ्ग्याउने चाहिँ?
एक्सपिरियन्स त यस्तो हुन्छ, अब त्यो अब हमर हान्न सक्यो भने एक्सपिरियन्स चाहिँदैन, अलिकति सिधा हमर हान्न सक्यो, अब बङ्गाल तड्किया पुरा भने चाहिँ एक्सपिरियन्स चाहिँदैन, जसले पनि गर्न सकिन्छ, सकिन्छ।
सकिन्छ नि,
तर अलिकति भए तापनि कसरी पेन्ट गर्ने कहाँसम्म गर्ने भन्ने त एक्सपिरियन्स त चाहिँदैन, अलिअलि त भए तापनि त्यति ट्रेनिङ लिइराख्नु पर्दैन। अब बुझ्ने मान्छेले एक दुईचोटि यसो हेरेकै भरले पनि गर्न सकिन्छ।
गर्न सकिन्छ। ल हुन्छ, हाम्रो दाजुहरूसँग कुरा गर्दै काम गरिरहनु भएको छ।
हस् हस्।
ल हजुर पनि देखिरहनु भएको छ। ल नाच्नु थालिहाल्यो पर
यहाँबाट हुँदैन क्या।
भोल्टेज कम। यसरी मितेरी फुल बनिँदैछ। आज चाहिँ विशेष यो जुन बिचको भाग थियो यो 8 फुटको गोलाइमा बसेको छ। यहाँ रेलिङ पनि लगाइसक्नु भएको छ, लगभग रेलिङ लाउँदै हुनुहुन्छ उहाँहरू। ठ्याक्कै यो कुटेरै गोलो बनाउनु भएको छ। विशेष यसरी बनिनेछ मितेरी फुलको यो बिचको भाग। यता आज मात्र यहाँनिर ढलाइ पनि गरिसक्नु भएको छ उहाँले। विशेष हाम्रो दाजु निकै मेहनती हुनुहुन्छ, पारीको ढलाइ गरिसकेर यो सेटिङ गरेर यो पनि ढलाइ गरिसक्नु भएको छ। यता चाहिँ उहाँहरू विशेष आज रेलिङ लाउँदै हुनुहुन्छ यो बिचमा। विशेष यो बत्तीबाट अलिकति पावर नपुग्ने, लोड नपुग्ने भएको कारणले जेनेरेटरै चलाएर काम गर्नुपर्ने अवस्था हामी देखिरहेछौँ। काम धमाधम भइरहेको हामी देख्न सक्छौँ यहाँ। ल यसरी टक्कै निकै सुन्दर बनिएको छ यो मितेरी फुल, देख्न सक्नुहुनेछ तपाईँहरूले। आज विशेष रेलिङको काम गरिरहनु भएको छ। यतापट्टि रक गार्डनको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यो रक गार्डन हो।
कता हान्दैको भोलितिर अर्को भन्दा अर्को।
ल ओके चल्दैन। के हो बाहिर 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 अहिले बाटो उठाएर बाहिर बाहिर एकछिन उठाउन यो गएकोलाई सानो अहिले बाहिर यता माथि अलि उताको मुख त उठाउनु अलिकति मुख उठाउँदै
ल यो रेलिङ,
उठाउ फेरि बोल्छ ठिक पल्लो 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 कति
भयो भयो, भोल्टेज घटाउनु त अलिकति।
ल यो बिच भागको पनि काम हुँदैछ आज। लगभग अब काम सम्पन्न हुन लागिरहेको हामी देख्छौँ। उतापट्टिको पनि फिनिसिङ, यता पनि फिनिसिङ भयो भन्ने जानकारी दिनुभएको छ। साथै यो बिच भागको जुन ठाउँमा बाँकी रहेको छ, यो पनि आज रेलिङ लाउँदै हुनुहुन्छ। साथै यहाँनिर अब एउटा खाना यहाँ आउन बाँकी छ, यसलाई चाहिँ बङ्ग्याउनको लागि चाहिँ बिचमा थोर थोर काटेर चाहिँ बेन्ड गर्दै लानुपर्ने हुन्छ। यो चाहिँ बङ्ग्याउने तरिका है, बिचमा थोरै काट्यो बङ्ग्यायो। ओहो, घुम्यो घुम्यो, बटार्यो बटार्यो।
बाहिर ग्याप।
झ्यापा
हाम्रो त्यो
ए झरेर स्वार्र।
मान्छे चिन्छ नि यसले पनि, मान्छे चिन्छ नि।
मान्छे चिन्छ। यो जस्तै मेरो हात यहाँ टाँस्नु पर्यो भने टाँसिँदैन।
कहाँ टाँस्छ कि चेक गर्नु त एकचोटि आज।
हो, यसरी काम गरिरहनु भएको छ। ठ्याक्कै यो चाहिँ राउन्ड घुमाउनु पर्ने भएकोले बिचबिचमा यसरी कटिङ गरिने रहेछ। यो कटिङ गरेर ठ्याक्कै टालेपछि एकदम मजबुत फेरि हेर्नु होला। यसरी काम भइरहेको छ। यो सपोर्ट पावर पावर
एकछिन।
पावर।
एकछिन त्यति
सम्बर दाजु नमस्कार हजुर।
हजुर नमस्कार। नमस्कार।
यो त के हो के है,
ए के गर्ने यो अब यहाँको
अनि
गाह्रो भइसक्यो।
चलाउनै पर्यो।
यो कुटेर तल झार्नु अब।
हजुर, हल्का त्यसलाई डाउन गर्नु
ए त्यही त, यहाँ त
गाह्रो छ।
गाह्रो छ।
त अनि ह्याम्बरले हिर्काएर सिधा बनाउनु भएको थियो होइन, बाङ्गो बनाउनु भएको थियो। ए
ल यसरी बनिँदैछ है। मितेरी पुल
लाल भयो नि यहाँ भाग्दैन।
चटक्क पारेर बल गर्दै हुनुहुन्छ, तानेर काम गरिरहनु भएको छ। अब चाहिँ मितेरी पुल चाहिँ चिटिक्कको देखियो। यो बिचको भागमा पनि रेलिङ लाई सक्नुभयो भन्दा पनि भयो। अब थोरै काम बाँकी छ, माथिल्लोपट्टि बाँकी छ। यो रेलिङ यतापट्टि मेन मितेरी पुलको भाग, यो बिचको भाग, यतापट्टि यो छेउ। निकै अप्ठ्यारो काम।
बसिसकेको अवस्था। यो माथिल्लो भाग चाहिँ त्यो बसिसकेको अवस्था। ल हेर्नु होला। हेलो हेलो, नमस्कार नमस्कार। ल फुल पानी आयो।
पानी खै बिहानै त्यही गरिरहेको छ। घामभन्दा त पानी नै ठिकै हो।
सामान जोगाएर
हामीले त गर्नु पानी
ए
यो पातलो घुमाउँछ नि।
बलम त।
ल यता टिकटक हो कि फोटो?
हेलो, नमस्ते, जोजोलोपा, सेवारो सेवा फाफुल्ला।
हेलो सेवा, कहाँबाट आउनुभयो?
हामी यही धरानबाट।
धरानबाट। कस्तो लाग्यो यो ठाउँ
हाम्रो ठाउँ अत्यन्तै राम्रो लागिरहेछ, नराम्रो लाग्ने त कुरै भएन। आफ्नो ठाउँ प्यारो ठाउँ, हाम्रो धरान राम्रो धरान।
है? आहा, कतिमा पढ्नुहुन्छ तपाईँहरू?
हामी कक्षा 12मा।
कक्षा 12मा सबै साथी साथी आउनुभयो?
हजुर हजुर,
सबै घुमिसक्नुभयो पारिवारी?
छैन, भर्खरै आएको।
स्टार्टिङ के के देख्नुभयो त यहाँ?
हजुर, हामीले पहिला भन्दा चाहिँ धेरै परिवर्तनहरू देख्यौँ है, पहिलाको भन्दा एकदमै राम्रो राम्रो परिवर्तनहरू।
जस्तै जस्तै
जस्तै यहाँ रोज गार्डन श्रम संस्कृति पार्कले ओसोलाई अझै पनि राम्रो बनाउन मद्दत पुगेको छ होइन। धराने जनताले गर्नुभएको श्रमको भन्छ नि, एउटा जुन आफूले मेहनत गरेको फल हुन्छ नि, त्यो यहाँ देख्न सक्छौँ हामी यहाँ आएर।
है, भनेपछि जे होस् देख्नुभयो श्रमबाट बनेको।
हजुर, एकदमै खुसी लागिरहेको छ।
नाम भन्नु नि तपाईँको।
मेरो नाम स्नेहा निरौला।
यता
मेरो चाहिँ विपना मङ्ग्राती।
यता
मेरो चाहिँ इन्दिरा मङ्ग्राती।
उता
सङ्गीता परियार।
खोइ भागे त उनीहरू त।
उहाँ हुनुहुन्छ
उता
आइसमा।
यता बस्ने।
प्रशंसा ताम्राकार।
ए हे ल ल, thank you तपाईँहरूलाई।
Thank you.
Okay
को को भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि हाम्रो धरान घुम्न आउनुहोला। ओसो घुमेर, रोज गार्डन घुमेर, श्रम संस्कृति पार्क घुमेर जानुहोला। अनि के कस्तो लाग्छ यहाँ, के नयाँ देख्न सक्नुहुन्छ हजुरहरूले पनि फेसबुकमा लेखेर ह्यासट्याग ओसो, ह्यासट्याग राम्रो धरान हाम्रो धरान भनेर हाल्नुहोला।
हो, साथै मेरो च्यानललाई पनि सब्सक्राइब,
हजुरको च्यानल सब्सक्राइब, हजुरको च्यानल भनिदिनुहोस्, हामी पनि सब्सक्राइब गरिदिन्छौँ।
Our Dharan online media सुनेको।
Our Dharan सुनेको, हजुर हजुर सुनेको, पोस्टहरू हेरेको, सायद फलोहरू पनि गरे होला पेजलाई।
ओहो, यो चाहिँ के होला यसो हेरेर नि यहाँ फोटो त खिच्नुभयो, यो चाहिँ के जस्तो लाग्यो?
यो के जस्तो लाग्यो भने यो एउटा आमा, एउटा नेपाल आमाको छोरीले होइन, आफ्नो आमा, आफ्नो नेपाल आमा धरतीको लागि चाहिँ उहाँले परिश्रम गरिरहनु भएको पनि देखियो एक प्रकारले। अर्को प्रकारले चाहिँ आफ्नो परिवार पालन गर्नका लागि सानो दुधे बालक हुँदाहुँदै पनि उहाँले चाहिँ मेहनत गरिरहनु भएको जस्तै लाग्यो हामीलाई चाहिँ है। यो मूर्तिलाई चाहिँ हामीले दुई तरिकाबाट हेऱ्यौँ। जस्तै यहाँ नि कतिजना यहाँ श्रमदान हुँदाखेरि कति यस्तै आमाहरू आफ्नो नानीहरू घरमा छोडेर कोही कोही नानीहरू लिएरै आएर यहाँ कति श्रम गर्नुभएको हामीले देखिरहेका थियौँ नि त। एक प्रकारले त्यस्तै पनि देखिन्छ, अर्को प्रकारले भने चाहिँ आफ्नो परिवारको जीवन उपार्जन गर्नका लागि आफूले गरिरहेको मेहनत नानी लिएर जस्तै पनि देख्छौँ।
जस्तै श्रम गरिरहेको देख्यौँ भन्नुभयो, तपाईँहरू पनि आउनुभयो?
हजुर, हामी धेरैचोटि आउन नसके पनि एक दुईचोटि आएका थियौँ।
आएको थियौँ नि हामी।
अनि हामीले लागु औषधको जुन सुधार बार हुन्छ, सुधार कार्यक्रम गर्नुहुन्छ हरेक शुक्रबार साँझ सायद 4 बजेतिर होला, त्यस कार्यक्रममा पनि हामी एकचोटि चाहिँ सामेल हुने मौका पाएका थियौँ। हामी त्यस्तो धेरै चाहिँ आउन पाएका थिएनौँ किनकि अब हाम्रो नि स्कुल भइरहेको थियो, हामी भर्खर भर्खरै त कलेजतिर आयौँ अनि त्यही हो।
मेयर चाहिँ कस्तो लाग्छ धरानको मेयर?
मेयर भन्दा पनि उहाँको काम हेरेर हुन्छ।
धरानको मेयर त उहाँको काम चाहिँ
हजुर,
काम चाहिँ कस्तो लाग्छ?
कामलाई चाहिँ हामी सम्मान गर्नुपर्छ क्या।
हामी कुनै कामलाई समर्थन गर्छौँ, हामीलाई राम्रो लागेको छ भने, नराम्रो लागेको छ भने त समर्थन गर्ने कुरै भएन, किनकि उहाँ त एउटा लिडर हो, लिडरलाई हामी सम्पूर्णले सपोर्ट गर्नुपर्छ। त्यही भएर उहाँको राम्रो काम छ भने हामी उहाँलाई साथ सपोर्ट दिन्छौँ र यदि नराम्रो लाग्छ भने हामी त्यसको विरोधमा पनि उत्रिन्छौँ। हामी चाहिँ दुई तरिकाबाटै हो है।
दुई तरिका है।
हजुर,
अहिलेसम्म त नराम्रो काम केही छैन नि त।
राम्रो विकासको लागि नै राम्रो गरिरहनु भएको छ होइन, त्यो त हाम्रै लागि राम्रो हो नि त, धरानकै लागि राम्रो हो।
ल, thank you.
Thank you.
ल, यसरी मितेरी पुलको पनि काम भइरहेछ। यतापट्टि सानसानो नानीहरू अथवा उहाँहरू 12 क्लासको स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि थोरै कुराकानी गरिसकेका छु। निकै राम्रो लाग्यो यो पार्क श्रमबाट बनेको भनेर उहाँहरूले पनि निकै प्रशंसा गरेर गइसक्नु भएको छ। यसरी काम हुँदैछ।
यो कुरा उहाँलाई जानकारी छ, तर अझ यो हिसाबले नगरेको।